ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
अब आज चौथो दिन चतुर्थ अध्यायको कथा यहाँहरूले एकचित्त भएर एकभक्त भएर श्रवण गरिदिनु होला। अतः चतुर्थोध्यायः। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त तोकिएको समयमा कन्यादानको दिन आयो र विष्णु भगवानको दक्षको यज्ञमा सरेक हुनुभयो र दक्ष प्रजापतिले सम्पूर्ण सामग्री सहित विधिपूर्वक यज्ञ गरी कन्यादान दिन तयार भए। विष्णुले महादेव पनि समयमै आउनुहुन्छ भन्ने विश्वासमा रहनुभयो र तर महादेवले विषभाङ धतुरो खाई मस्त रहनुभएकोले दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। तब विष्णु ज्यादै चिन्तित हुन थाल्नुभयो कि महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापो भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनुभयो। त्यस उपरान्त महादेवको मनमा सम्झना आयो, कन्यादान दिने त आज हो, विष्णु गए हुनन्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई जोगीको रूप धारण गरी कति पनि ढिलो नगरी दक्ष प्रजापतिको घर जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, पहिले मलाई भोक शान्त पार्ने व्यवस्था गर्नुहोस्, अन्यथा मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि श्राप गरुला भनी यति सन्यासी रूप महादेवबाट आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, अहिले कन्यादान गर्ने दिने लिने बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, अहिले म भएको ठाउँमा आएर बस भनी आफूले बसेका आसनमा बसाए। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लाग्दा यस्ता बेलामा पुग्नुहुँदा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवलाई हातमा पारिदिनुभयो। त्योदेखि दक्ष प्रजापतिले बडो विषाद गरी विष्णुलाई भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, तिम्रा विश्वासमा पर्दा मेरी पुत्री सतीदेवीले यो अवस्थामा आउनु पर्यो। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई म अब जान्छु भनी सन्यासी रूप महादेवसित विदा भई विष्णु वैकुण्ठ जाँदा भए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैपनि सन्देह नगर, तेरा लागि हामी छँदैछौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति भनी आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले त्यस्ता देवता स्वामी पाएका र आफूले यस्तो मन नपर्ने अवस्थाको पति पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन् र फेरि मेरा कर्ममा यस्तै लेखिएको रहेछ, अब रोई के गरौँ, कस्तो भए पनि बाबा आमाले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य भइन्। र त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीसित कुरा गर्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ, अब आफ्नै घरमा जानुपर्छ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति बिरणीसित गई भनिन्, हे पिता, हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई। सन्यासी रूप महादेव आज्ञा गर्छन्, हे सुन्दरी, कहिल्यै घर नदेखि ननिस्केकी सुखमा रहेकी त्यस्ती कोमलतालाई परिश्रम होला, सुस्त सुस्त आऊ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुला, तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नु हवस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्तै तरुणी, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजानन् कि भन्ने मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी सँगसँगै पछि लागि गइन्। जब कैलाश पर्वतमा पुगे तब सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतको टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाएर भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई परिश्रम भयो, एकछिन म आराम गर्छु भनी विष भाङ धतुरो खाई बाहिरै शयन गर्नुभयो। र सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झे त्यस्ता सुवर्ण निर्मित घरमा बसेकी मलाई आज यस्ता खरका झुप्रामा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र सारीको छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान देऊला भनी खानेकुरा हेर्न लागिन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भए र सतीदेवीको मुख हेरी, हे पापिष्ट, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस् तापनि तँलाई खान पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी अनेक तरहले सोधपुछ गर्न लागे। आफ्ना स्वामी सन्यासी रूप महादेवको नाना तरहले सोधपुछ गर्न लागेको सुनि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरे, हे स्वामी, तपाईलाई साह्रै निन्द्रा परेको हो देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु, मैले त भण्डारमा जे भएको खाएँ, आफूले के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी विरसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो उधारी अथवा च्याती भित्र गई हेर त भने। हे सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो भने हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, म स्त्री जातिको बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपी महादेव उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ठानिन् र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगी, हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भने। सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गए। निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्ति भई दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बहाए। म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी तीन फेरा परिक्रमा गरी साष्टाङ्ग दण्डवत प्रणाम गरी ती दुई शिवभक्ति स्वरूपले रहँदा भए। हे अगस्त्य मुनि, जसले यो चौथो अध्यायको हो सभक्ति पाठ गर्ला, भन्ला वा सुन्ला, त्यसको विवाह भएको छैन भने विवाह होला। विवाह भएको भए दाम्पत्य जीवनमा सुख सुविस्ता पाई पुत्र पौत्र आदिले युक्त भई यी अन्त्यमा उत्तम पद पाउला भन्ने सम्मको कथा यस अध्यायमा। ओम इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी विवाह तथा कैलाश प्रवेशो नाम चतुर्थ। हरि हरि।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।